Question number 5, 2076 set C. Question number 5, NEB 2076 set C. Format कोर्नुभयो सबैले? ल अब सुन्नुहोस् है त, कस्ट सिटको स्टार्ट केबाट हुन्छ? Yes, opening stock of raw material.
Opening.
पहिला क्वेसन हेर्नु, क्वेसनमा दिएको छ त opening stock of raw material हेर्ने। र मेटेरियल पर्चेज भनेको छ, इन्डाइरेक्ट वेजेस भनेको छ, सेलिङ यहाँ है, अनि opening stock of raw materials भनेर यहाँ दिएको छ र closing stock of raw material भनेर दिएको छ।
दिएछ sir.
फर्स्टमा हामीले opening stock of raw materials 24,000 राख्ने। Opening stock of raw material 24,000, यसलाई हामीले कहाँ राख्ने? इनर कोलममा राख्ने, डिटेल्समा राख्ने, किनकि अरू पनि छन् इन्फर्मेसनहरू है त। अब ओपनिङ स्टक अफ र मेटेरियल्समा हामीले एड के गर्नुपर्छ भनेको थियौँ?
Purchase of raw material.
Purchase of raw material.
Purchase of raw materials, purchase related एक्सपेन्सेसहरू, यिनीहरूलाई एड गर्ने भनेको। अब के के दिएको छ हेरौँ। र मेटेरियल पर्चेज भनेको छ 3,60,000, पहिला यसलाई राखिहालौँ। Add raw material purchase 3,60,000। अब पर्चेससँग रिलेटेड अरू कस्टहरू के के छन् त, अरू एक्सपेन्सेस के के छन् त, पर्चेस रिलेटेड एक्सपेन्सेसहरू, तिनीहरूलाई हेर्ने हामीले। इन्डाइरेक्ट वेजेस होइन, फ्याक्ट्रीमा पर्छ, selling डिस्ट्रिब्युसनमा finish goods पर्ने भएन, प्रोडक्सन युनिट पर्ने भएन, प्रफिट पर्ने भएन।
Carriage on purchase.
यता हेर्नुहोस्, direct wages carriage on purchase हो, क्यारिज अन पर्चेज है। अनि त्यसपछि अरू केही छ? इन्डाइरेक्ट मेटेरियल पर्दैन, फ्याक्ट्रीमा पर्छ, ओपनिङ स्टक क्लोजिङ स्टक यहाँ राख्ने अहिले, सेल्स, यति हो नि इन्फर्मेसन होइन। भनेपछि क्यारिज अन पर्चेज पर्छ 16,000, क्यारिज अन पर्चेज 16,000। अब यति होइन त, यसपछि त हाम्रो के छ? क्लोजिङ स्टक नै छ। यी कुराहरूलाई एड गरौँ हामी पहिला है त। यो 6 24 40 4 लाख भयो हो, 4 लाख हुन्छ। अब यसमा लेस हामीले के गर्नुपर्छ? हो, less closing stock of raw materials, closing stock of raw materials, closing stock of raw materials, closing stock of raw material हेर्नुहोस् त, यहाँ दिएको छ नि क्लोजिङ र मेटेरियल्स भनेको, closing stock of raw material भनेको 20,000 दिएको छ। 20,000 यहाँ माइनसमा हुन्छ, माइनसलाई हामीले केमा राख्नुपर्छ? ब्राकेटमा हो। अब यसलाई क्यालकुलेसन गरेर बाहिर राखौँ, 3,80,000, माथि केही पनि छैन, जोड्दाखेरि कति आउँछ?
3,80,000।
3,80,000 नै आउँछ हो। एड गर्दाखेरि माथि केही पनि छैन होइन त, एड गर्दाखेरि कति आउँछ? 3,80,000 आउँछ। यसलाई भन्छ हामी यस र मेटेरियल कन्ज्युम, ए भन्ने र मेटेरियल कन्ज्युम्ड। अब यसमा हामीले एड डाइरेक्ट कुराहरूलाई एड गर्नुपर्छ, डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट लेबर, डाइरेक्ट वेजेस, चार्जेबल एक्सपेन्सेस हो, यी कुराहरूलाई एड गर्नुपर्छ। अब क्वेसनमा दिएको छ त, पहिला क्वेसन हेरौँ। र मेटेरियल हामीले लेखिसक्यौँ, इन्डाइरेक्ट वेजेस फ्याक्ट्रीमा पर्छ, फ्याक्ट्री फ्याक्ट्रीमा पर्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन सेलिङमा पर्छ, ओपनिङ फिनिस गुड्स हाम्रो कस्ट अफ गुड्स सोल्डभन्दा माथि, कस्ट अफ प्रोडक्सनभन्दा तल, प्रोडक्सन युनिट पर्दैन, प्रफिट लास्टमा पर्छ, क्या direct Wages.
Direct wages.
हेर्दै जाने, एक एक गरेर हेरेर जाने, कहीँ छुट छ कि। डाइरेक्ट वेजेस दिएको छ कति? 1,84,000। Add direct wages 1,84,000। मैले एउटा मात्रै देखेँ, त्यही भएर मैले सिधै कहाँ राखेँ? टोटलमा राखिदिएँ। दुई तिनवटा कुराहरू दिएको भए के हुन्थ्यो? डिटेलमा राख्थ्यो हामी, होइन त? अब हेर्नुहोस् त, अरू केही छ र? क्यारेज लेखिसक्यो हामीले, इन्डाइरेक्ट फ्याक्ट्रीमा पर्छ, ओपनिङ स्टक, क्लोजिङ स्टक र र मेटेरियल लेखिसक्यो, सेल्स हाम्रो लास्टमा पर्छ। यति हो। ल अब हेर्नुहोस्, र मेटेरियल कन्ज्युम्डमा, र मेटेरियल्स कन्ज्युम्डमा डाइरेक्ट वेजेसलाई एड गरिदियो भने कति आउँछ हाम्रो?
5,64,000। 5,64,000। 64,000।
5,64,000। गुड, 5,64,000 आउँछ। यसलाई हामी भन्छौँ prime cost. Prime cost, prime cost हाम्रो 5,64,000 आयो है त। अब प्राइम कस्टमा हामीले फ्याक्ट्री ओभरहेडलाई एड गर्छौँ। के कुरा एड गर्छौँ हामी? Factory overhead, add factory overheads. अब फ्याक्ट्री ओभरहेडमा के के दिएको छ हेरौँ। फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्रीसँग रिलेटेड खर्चहरू हुन्, फ्याक्ट्रीमा भएका खर्चहरू के के छन् त हेरौँ है। र मेटेरियल पर्चेज हामीले लेखिसक्यौँ, र मेटेरियल कन्ज्युम्डमै हामीले लेखिसकेका छौँ। इन्डाइरेक्ट वेजेस हो, इन्डाइरेक्ट वेजेस, इन्डाइरेक्ट मेटेरियल कहाँ पर्छन्? फ्याक्ट्री ओभरहेडमा आउँछन् होइन त। इन्डाइरेक्ट वेजेस छ 90,000, indirect wages 90,000, indirect wages हाम्रो 90,000 भयो है त। अब त्यसपछि अरू के दिएको छ हेरौँ। इन्डाइरेक्ट वेजेस लेखौँ, अदर फ्याक्ट्री एक्सपेन्सेस, नामै फ्याक्ट्री त अनि फ्याक्ट्रीमै पर्ने भएन होइन, अफिसमा पर्छ पर्दैन, सेलिङमा पर्छ पर्दैन, किनकि यो त factory. Other factory expenses 1,20,000, other factory expenses 1,20,000, other factory expenses हाम्रो 1,20,000 आयो है त। अब अगाडि हेर्नुहोस्, फ्याक्ट्रीसँग रिलेटेड अरू कुन छन् त? Selling and distribution, selling and डिस्ट्रिब्युसनमै पर्छ। फिनिस गुड्स पर्ने यहाँ पर्दैन, प्रोडक्सन पछि पर्छ, प्रोडक्सन युनिट पर्दैन, प्रफिट हाम्रो लास्टमा। अनि डाइरेक्ट हामीले लेखिसक्यौँ प्राइम कस्टभन्दा माथि, क्यारिज हामीले र मेटेरियलमा लेखिसकेका छौँ। इन्डाइरेक्ट मेटेरियल यो पर्छ, indirect material 26,000, indirect material 26,000। अब अगाडि हेरौँ अरू के के छन् त हेरौँ। इन्डाइरेक्ट मेटेरियल पछि opening stock raw material, closing stock raw material लेखिसक्यो हामीले, सेल्स पर्दैन, यति हो। भनेपछि अब यो क्यालकुलेसन गरेर हामी बाहिर राख्यौँ।
2,36,000।
कति बाबु?
2,36,000।
2,36,000 है त। अब हेर्नुहोस्, प्राइम कस्ट हाम्रो 5,64,000 छ। प्राइम कस्टमा हामीले फ्याक्ट्री ओभरहेडलाई एड गरिदिउँ, कति आउँछ हाम्रो?
8 लाख। 8 लाख।
8 लाख आउँछ। यो 8 लाखलाई भन्छौँ हामी C factory cost incurred, Factory cost incurred, ठिक छ। अब हेर्नुहोस्, फ्याक्ट्री कस्ट इन्कर्डमा हामीले के कुरालाई एड लेस गर्छौँ? Opening stock of work in progress अथवा semi finished goods, closing stock of semi finished goods or work in progress. हेर्ने क्वेसनमा दिएको छ त छैन। हेर्नुहोस् त, raw material, indirect wages, factory, यो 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 हो, डाइरेक्ट एक्सपेन्सेस दिएको छैन।
छैन सर।
अब दिएको छैन भने के गर्ने? Opening stock of finished good, sorry semi finished goods 0, closing stock of semi finished goods 0। अनि क्यालकुलेसन गऱ्यो भने कति आउँछ? 8 लाख नै आउँछ। त्यही भएर यसलाई हामी के पनि भन्न सक्छौँ त? फ्याक्ट्री कस्ट इन्कर्डलाई हामी फ्याक्ट्री कस्ट पनि भन्न सक्छौँ अहिले। यही हो नि त फ्याक्ट्री कस्ट पनि, factory cost, factory cost, factory cost हाम्रो 8 लाख आयो। अब फ्याक्ट्री कस्टमा हामीले एड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई एड गर्छौँ होइन त। फ्याक्ट्री कस्टमा हामीले के कुरालाई एड गर्छौँ? Add office and administrative overhead, यो कुरा हामीले एड गर्छौँ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको अफिस र एडमिनिस्ट्रेसनमा लागेका खर्चहरू हुन्। अफिसमा के के खर्च लाग्छन् र एडमिनिस्ट्रेसनमा के के खर्च हुन्छन् त हेर्ने। र मेटेरियल माथि लेख्छौँ कि हामीले इन्डाइरेक्ट वेजेस पनि लेख्छौँ, फ्याक्ट्री लेख्छौँ, सेलिङ पर्दैन, सेलिङमै पर्छ। Opening stock of finished goods cost of production भन्दा पछाडि पर्छ। युनिट प्रोडक्सन युनिटको प्रफिट, अनि त्यसपछि direct wages, carriage on purchase हो, indirect materials, opening stock of raw material, closing stock of raw material. ल, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड छैन, कुरो बुझ्नुभयो? अब हामीले लेखिसक्यौँ, लेखिसक्यौँ, लेखिसक्यो त के गर्ने? ड्यास गरिदिने, किन मेटाउने, केरमेट किन गर्ने है त, काट्ने होइन, यतिकै गरिदिने।
सर त्यो प्रोडक्सन युनिट छ त्यो केमा जान्छ सर?
अब म भन्छु अहिले है त। ल, अब कति आयो त हाम्रो क्यालकुलेसन गर्दाखेरि 8 लाख नै आयो नि होइन। यो 8 लाखलाई हामी के भन्छौँ भन्नु त? यसलाई हामी के भन्छौँ?
COGS.
कस्ट अफ प्रोडक्सन भन्छौँ। फर्मेट याद गर्नु पर्यो है।
COP.
सिओपी भन्दा नि कस्ट अफ प्रोडक्सन नै भन है। फ्याक्ट्री कस्टमा हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई एड गरिदियो भने कस्ट अफ प्रोडक्सन आउँछ है त। अब हेर्नुहोस् त, मैले यो कस्ट अफ प्रोडक्सनलाई माथि नोट गरेँ है त, यसलाई मैले माथि लेखेँ है। यो कुरालाई म हाम्रो फर्मेटको अर्को पार्ट छ नि यहाँ लेखिदिन्छु है त। D cost of production, cost of production, cost of production हाम्रो 8 लाख हो। ल हेर्नुहोस्, एकदम ध्यान दिनुहोस् है। अब यहाँबाट छ कि कुरो खास कुरो बुझ्यो। अब कस्ट अफ प्रोडक्सनमा हामीले के कुरालाई एडलेस गर्नुपर्छ?
Opening closing finish good, opening finish good.
Oh good, add opening stock of finished goods, opening stock of finished goods, finished goods, semi finished goods भनेको त वर्क इन प्रोग्रेस हो नि, त्यो त माथि पर्छ नि त होइन त, फ्याक्ट्री कस्ट भन्दा माथि पर्छ, यो त फिनिस्ड गुड्स हो नि। अनि अलिकति क्यालकुलेसन गर्नुपर्छ, त्यही भएर एउटा अथवा दुईटा लाइन छोडिदिनुहोस्। Less Closing stock of finished goods.
Sir त त्यो फिनिस गुड कहाँ दिएछ सर क्लोजिङ स्टकको?
त्यही त, अब हेरौँ न, दिएको छ, मैले देखिसकेको छु। अब हामीले के गर्नुपर्छ भने पैसामा दिएको छ त कुरै सिद्धियो, भ्यालुमा होइन त। यहाँ क्लोजिङ स्टकको कहिलेकाहीँ युनिट दिन्छ, कहिलेकाहीँ के गर्छ रुपिजमै भ्यालुमै दिन्छ, यसको स्टकको भ्यालु दिन्छ। भ्यालु दियो भने त धेरै सजिलो। अहिले त धेरै कुराहरू छन्। पहिला क्वेसन हेरौँ न। Opening stock of finish goods 1000 unit दिएको छ। कति दिएको छ? 1000 युनिट दिएको छ। यहाँ लेख्ने 1000 युनिट्स। अब मलाई भन्नुहोस् त, हामीले यहाँ युनिट लेख्ने हो र? होइन नि, यहाँ त स्टकको भ्यालु लेख्ने हो, पैसा लेख्ने हो, रुपिज लेख्ने हो नि त। यहाँ यसले क्वेसनले के दियो? युनिट दिइदियो। अब युनिटलाई रुपिजमा कन्भर्ट गर्ने, युनिटको भ्यालु क्यालकुलेट गर्ने। यो युनिटको भ्यालु कसरी क्यालकुलेट गर्छौँ त भन्दा इन्टु सिपियु गर्छौँ होइन त। सिपियु भनेको के हो? Cost per unit, cost per unit.
Cost per unit.
कुरो बुझ्नुभयो? ल, कस्ट पर युनिट हामी कसरी क्यालकुलेट गर्छौँ?
Cost of production divide by production unit.
अस्ति हामीले सिकेको होइन? ल हेर्नुहोस् त, सिपियु भनेको के हो? सिपियु भनेको कस्ट पर युनिट हो। यो कसरी क्यालकुलेट गर्छौँ त भन्दा हेर्नुहोस् है, हेर्नुहोस् यहाँनिरको जुन यो के हो? कस्ट अफ प्रोडक्सन हो नि, कस्ट अफ प्रोडक्सन हो नि। हो, यो कस्ट अफ प्रोडक्सनलाई प्रोडक्सन युनिटले डिभाइड गरिदिनुपर्छ। हेर्नुहोस् त के गर्नुपर्छ कस्ट अफ प्रोडक्सन, यो सिपियु निकाल्नलाई कस्ट अफ प्रोडक्सनलाई प्रोडक्सन युनिटले डिभाइड गर्नुपर्छ। फर्मुला के हुने रहेछ? कस्ट पर युनिट अथवा CPU equals to cost of production divide by production unit. सुमितले अघि प्रोडक्सन युनिट कहाँ पर्छ सर भनेर सोधिरहेको थियो नि बाबु, कहाँ पर्ने रहेछ भन्नु त?
सम्झे
यो फर्मुलामा पर्ने रहेछ।
यसै
सिपियु क्यालकुलेट गर्नुको लागि दिएको। अब हेर्नुहोस्, कस्ट अफ प्रोडक्सन कति छ हाम्रो? कस्ट अफ प्रोडक्सन 8 लाख। ध्यान दिनुहोस् है, एकदमै ध्यान दिनुहोस्। कस्ट अफ प्रोडक्सन कति छ यहाँ? 8 लाख। यहाँ कस्ट अफ प्रोडक्सनमा हामी कति राखौँ? 8 lakh divide by production unit कति छ? हेर्नुहोस् त, प्रोडक्सन युनिट कति छ त? त्यो क्वेसनमा हेर्ने, क्वेसनमा हेर्ने, क्वेसनमा दिएको छ।
1000,
ल हेर्नुहोस् त, उयो प्रोडक्सन युनिट, प्रोडक्सन युनिट कति दिएको छ?
10,000,
10,000 युनिट्स दिएको छ।
10,000,
अब यहाँ हामीले कति राख्ने त? 10,000 युनिट्स राख्ने, ठिक छ। ल अब क्यालकुलेट गर्दाखेरि यो चारवटा जेरोले चारवटा जेरो काटिदियो, रुपिज 80 आयो।
80,
कति आयो? कस्ट पर युनिट हाम्रो सिपियु कति रहेछ त हाम्रो?
18।
80। सिपियु निकाल्न आयो। यो सिपियु कसरी क्यालकुलेट गर्ने रहेछ भने हो, cost of production divide by production unit. यो कुरो बिर्सिनु भएन, सजिलो छ नि त। यहाँ हेर न, हाम्रो यहाँनिर हो नि त सिपियु चाहिने होइन र? अब योभन्दा अगाडि के छ? Cost of production.
हो। त्यसलाई कस्ट अफ प्रडक्सनलाई हेर्नुहोस् है, कस्ट अफ प्रडक्सनलाई प्रडक्सन युनिटले डिभाइड गरिदियो क्या। फर्मुला पनि कति सजिलो क्या, प्रडक्सनलाई प्रडक्सनले डिभाइड गरिदिने, रुपिजलाई युनिटले डिभाइड गरिदिने, प्रडक्सन रुपिजलाई प्रडक्सन युनिटले डिभाइड गरिदिने। अब बिर्सिन्छौ इक्जाममा जाँदाखेरि के गर्ने, यहाँनिर सिपी हुन्छ, यो कसरी निकाल्ने त भन्दा जुन योभन्दा माथिको निस्केको छ नि हाम्रो result answer cost of production हो, त्यो प्रडक्सनलाई प्रडक्सन युनिटले डिभाइड गरिदिने। यो घोक्नु पर्यो, अब जसरी भए पनि याद गर्नु पर्यो, सम्झिनु पर्यो। ल भनौँ सिपिओ कति रहेछ, रुपिस 80। अब भनेपछि यहाँ कति आयो त, 80,000 आयो। 1000 युनिट इन्टु 80 भनेको 80,000 होइन त, 1000 इन्टु 80 भनेको कति, 80,000 हो, 80वटा हजार भनेको हो नि त। अब कुरो छ finish closing stock of finished goods. अब हेर्नुहोस् त, क्लोजिङ स्टक अफ फिनिस्ड गुड्सको युनिट दिएको छ त क्वेसनमा हेरौँ, raw material, indirect wages, other factory expenses, selling and distribution expenses, opening stock of finished goods, यो भइहाल्यो। प्रोडक्सन युनिट्स, प्रफिट हो, direct wages, carriage on purchase, indirect wages, opening stock raw material, closing stock raw material, sales छैन। Closing stock of finished goods दिएको छैन भने अब यहाँ के जेरो राख्ने? राख्नु मिल्दैन, क्वेसनमा दिएकै छैन। अब के यसरी जेरो राख्ने? मिल्दैन, रङ हुन्छ। अब हेर,
80।
अस्ति हामीले एउटा फर्मुला लेखेका थियौँ, याद छ? सेल्स युनिट इक्वल्स टु, हेर्नुहोस् है, sales unit equals to opening stock of, ध्यान दिनुहोस् है, opening stock of finished goods in unit plus production unit minus closing stock
Closing stock of finished.
of finished goods in units. याद छ? यो फर्मुला बिर्सिनु भयो।
Yes sir.
अब हेर्नुहोस् है, सेल्स युनिट निकाल्ने फर्मुला छ, एउटै फर्मुलाले काम गर्छ क्या, थरी थरीका फर्मुला घोकिराख्नु पर्दैन। यहाँबाट हेर्नुहोस्, यहाँबाट के के निस्किन्छ त भने सेल्स युनिट निस्किन्छ, ओपनिङ स्टक निस्किन्छ, प्रोडक्सन युनिट निस्किन्छ, closing stock of finished goods unit निस्किन्छ। अहिले हामीलाई चाहिएको के हो? Closing stock of finished goods हो नि, यो फर्मुलाबाट निस्किन्छ। कहिलेकाहीँ प्रोडक्सन युनिट दिएको हुँदैन, अनि प्रोडक्सन युनिटै दिएको छैन भने कस्ट पर युनिट कसरी क्यालकुलेट गर्ने, सिपियु कसरी क्यालकुलेट गर्ने? त्यति बेला के गर्ने, यो फर्मुला युज गर्ने, प्रोडक्सन युनिट निकाल्ने। अहिले हामीलाई के दिएको छैन यो हो। अब मैले क्वेसनमा है त्यो अघि हेरेको बिर्सेँ, मेरो अनुमान के छ भने प्रोडक्सन युनिट दिएको हुनुपर्छ, फिनिस गुड्सको ओपनिङ स्टक दिएको छ, यो त हामीले अहिले क्यालकुलेट गरेको, सेल्स युनिट पनि दिएको हुनुपर्छ, तब मात्रै हाम्रो यो निस्किने भयो नि त। ल क्वेसन हेरौँ अब छ कि छैन हेरौँ, भ्यालु पुट गर्दै जाउँ है त, युनिट्सहरू राख्दै जाउँ। Units, raw material purchase, direct, indirect wages, factory, selling, opening stock of finished goods 1000 कति दिएको छ, अनि प्रोडक्सन युनिट कति दिएको छ, याद गरेर राख है। Opening stock of finished goods कति दिएको छ, अनि प्रोडक्सन युनिट कति दिएको छ, भ्यालु पुट गरौँ।
Opening stock of finish goods 1000 units दिएको छ। Production unit plus production unit 10,000 units दिएको छ, माइनस। अब अगाडि हेरौँ है, अगाडि हेरौँ के के दिएको छ। Direct wages, carriage on purchase, indirect materials, opening stock raw material, closing stock raw material, sales unit. हेर्नुहोस् त, सेल्स युनिट दिएको छ। के गर्ने? सेल्स युनिट कति दिएको छ? 10,000 युनिट्स दिएको छ, रुपिजमा होइन, युनिट्स दिएको छ हो।
10,000।
अब मलाई भन्नुहोस् त, हामीले क्लोजिङ स्टक अफ सिएस भनेको के हो? Closing stock of finish goods, FG भनेको के हो? फिनिस गुड्स इन युनिट्स। ल मलाई भन्नुहोस् त, यो निकाल्न सक्छौँ सक्दैन? अब हामी सकिन्छ कि सकिँदैन? ल हेर है, यो र यो एड गर्दाखेरि कति हुन्छ? 11,000। हेर त, 10,000 units equals to 11,000 unit भयो भएन? Minus closing stock of finish goods युनिटमा। अब क्लोजिङ स्टक यहाँ माइनसमा छ नि, यता इक्वल्स भन्दा यता ल्याउँदाखेरि इक्वल भन्दा यो साइन भन्दा यता ल्याउँदाखेरि के हुन्छ? प्लस हुन्छ। Closing stock of finish goods युनिट्समा है, closing stock of finish goods units equals to 11,000 units. अब मैले के गरेँ, यो कुरालाई यता लगिदिएँ, यता केमा छ? प्लसमा छ। यता जाँदाखेरि के हुन्छ? माइनस 10,000 युनिट्स। अब क्यालकुलेट गर्नुहोस्, closing stock of finish goods in units equals to 1000 units.
1000।
Sumit बुझ्यौ भन्छ?
Yes sir.
Finish goods नदियो भने जेरो राख्ने हो, क्यालकुलेसन गर्नुपर्छ। एकचोटि यो फर्मुला हेरिहाल्ने हामीले, कहीँ हामीलाई झुक्क्याएको त छैन, कुरो बुझ्यो? ल हेर्नुहोस्, अब के गर्ने? Closing stock of finish goods युनिटमा कति छ? 1000 युनिट दिएको छ। कति दिएको छ? कति दिएको होइन, कति आयो क्यालकुलेसनमा? 1000 युनिट आएको होइन। अझ हामीले केमा के निकाल्यौँ? युनिट पो निकाल्यौँ नि। अब यो युनिटलाई भ्यालुमा कसरी कन्भर्ट गर्छौँ हामी? रुपिजमा कसरी कन्भर्ट गर्छौँ? हो, into cost per unit, CPU. कुरो बुझ्यौ? हामीले त अघि के निकालेको? युनिट पो निकालेको नि यहाँ। अब यो युनिटको भ्यालु क्यालकुलेट, भ्यालु निकाल्नु पर्यो। ल हेर्नुहोस्, युनिटको भ्यालु निकाल्दाखेरि के गर्नुपर्छ हामीले? सिपियुले मल्टिप्लाई गर्नुपर्छ। सिपियु कति हो? रुपिज 80 होइन? ल भन्नु कति आयो त बाहिर? अब हेर्नुहोस् त, 80,000 भएको भएन फेरि यो पनि 80,000 प्लस कि माइनसमा? क्लोजिङ स्टक त माइनस हुन्छ नि होइन? ल अब हेर्नुहोस् त, 8 लाखमा 80,000 प्लस गऱ्यौँ, यसमा यो प्लस गऱ्यौँ 8,80,000, यसबाट यसलाई माइनस गरिदिउँ, फेरि 8 लाख नै आयो। कति आयो? 8 लाख। यो 8 लाखलाई भन्छ हामी cost of goods sold, cost of goods sold.
मलाई यो क्वेसन कसले सोधेको थियो?
मैले सर, मैले।
बबिन, बुझ्यो बाबु?
बुझेँ सर।
हो। अब हेर्नुहोस् है, ल बबिनले भन्छ कस्ट अफ गुड्स सोल्डमा बबिन हामीले के कुरालाई एड गर्नुपर्छ भन त?
सेलिङ एन्ड डिस्ट्रिब्युसनलाई।
Very good, selling and distribution overhead. यसमा हामीले के गर्ने? Add selling and distribution overhead. मैले ओएस लेखिदिएँ ल। ओएस भनेको के हो? ओभरहेड्स हो है। अब हेर्नुहोस् त क्वेसनमा दिएको छ त के के दिएको छ? अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा के के छ त हेरौँ। र मेटल होइन, इन्डाइरेक्ट वेजेस होइन, अदर फ्याक्ट्री एक्सपेन्सेस फ्याक्ट्रीमै पर्छ। Selling and distribution expenses 10,000 दिएको छ। अरू छ त? छैन। हेर्दा अनि सेल्स यहाँ केही छ? क्यारेज अन पर्चेज होइन, इन्डाइरेक्ट मेटेरियल होइन, र मेटेरियल होइन, डाइरेक्ट वेजेस पनि होइन, एउटा मात्रै दिएको छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। ल यसरी गर्दै भयो नि, एउटा मात्रै छ भने किन हेडिङ दिइराख्ने? ओभरहेड भन्यो भने एक्सपेन्सेस भने एउटै हो। कति छ यो? 10,000। गुड, 10,000। मैले सिधै बाहिर राखेँ है, 10,000। अब क्यालकुलेसन गर्नुहोस् ल भन। कस्ट अफ गुड्स सोल्डमा selling and distribution overhead add गरिदियो कति आउँछ? 8,10,000 आउँछ। यसलाई भन्छौँ हामी total cost. Good, total cost or cost of sales. Total cost आयो 8,10,000 टोटल कस्ट आयो। अब यसमा हेर्नुहोस् है, एड के गर्ने? प्रफिट। प्रफिट लस दिएको भए के हुन्थ्यो? माइनस गर्थ्यौँ, लेस गर्थ्यौँ लसलाई है, लसलाई लेस गर्थ्यौँ। जेनरली हाम्रो के आउँछ? प्रफिट नै आउँछ है। प्रफिट कति भनेको छ हेर्नुहोस् त। हो एकदमै राम्रो। ल हेर्नुहोस् त, अहिलेसम्म हामी जहिले पनि के गर्थ्यौँ? सेल्समा गर्थ्यौँ। आज टोटल कस्टको 10% प्रफिट हो भन्छ, टोटल कस्टको। ल हेर्नुहोस् त कति? 10% of total cost. ल हेर्नुहोस् त, अब टोटल कस्टमा हेर्नुहोस् है, यहाँनिर एकदमै ध्यान दिनुहोस्। हाम्रो प्रायः जसो के भन्छ? सेल्समा भन्छ, तर यहाँ के दिएको छ? टोटल कस्टमा दिएको छ। अब टोटल कस्टमा दियो भने फर्मुला के हुन्छ भने टोटल कस्ट इन्टु, हेर्नुहोस् है, टोटल कस्ट के क्यालकुलेट गरेर हामी अमाउन्ट अफ प्रफिट है, प्रफिटको amount, profit equals to total cost into rate of profit divide by सिधै 100 गर्ने हो। 100 माइनस रेट अफ प्रफिट गर्ने होइन नि फेरि, त्यो total cost into rate of profit divide by 100 minus rate of profit कति बेला गर्छौँ हामी? यदि 10% अफ सेल्स भनिदिएको भए टोटल कस्टको ठाउँमा, टोटल कस्टको ठाउँमा सेल्स भनिदिएको भए के हुन्थ्यो? Total cost into rate of profit divide by 100 minus rate of profit गर्थ्यौँ। तर अहिले त्यस्तो गर्न मिल्छ? मिल्दैन। किन? टोटल कस्टको 10% भन्छ भने टोटल कस्ट हामीसँग छँदैछ। कति हुनुभयो त? 8,10,000 इन्टु 10 डिभाइड बाई 100 भनेको 81,000 हो। हो, 81,000 हो।
Yes sir.
ल अब हेर्नुहोस्, टोटल कस्टमा हामीले टोटल कस्टमा प्रफिटलाई एड गरिदियो भने जुन रिजल्ट आउँछ त्यसलाई हामी भन्छौँ सेल्स। सेल्स हाम्रो 8,91,000 हुने भयो। 8,91,000 हुने भयो।
91,000। ल ल हेर्नुहोस् त, गाह्रो छ त? छैन नि। बबिन।
हजुर सर।
अब आउँछ यो यहाँनिरको कस्ट अफ प्रोडक्सन पछिको क्यालकुलेसन, यो क्यालकुलेसन गर्न आउँछ अब।
आयो सर। आउँछ सर, भयो।
हो, यो फर्मुला तपाईँहरूले बिर्सिनु भएन। यो एकदमै, यो फर्मुलाको स्क्रिनसट लिनुहोस् त। यो दुईटा फर्मुला एकदमै इम्पोर्टेन्ट फर्मुला हुन्। कस्ट सिटमा यो दुईटा फर्मुला एकदमै इम्पोर्टेन्ट फर्मुला।